नमस्कार अनि धन्यवाद भन्न चाहन्छु। त्यो त हजुरहरूको सुन्ने कानमा भर पर्छ अब। Thank you so much हजुरलाई। अनि जे जति हेर्दै हुनुहुन्छ दर्शकवृन्दहरूलाई पनि नमस्कार एवं हार्दिक सरी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हुन्छ, अहिले चाहिँ सुरेश अधिकारीज्यूको झरनाको चिसो पानी बोलको गीत प्रस्तुत गर्न गइरहेको छु, स्वीकारिदिनु। मैया हो मैया, मैया हो मैया, मैया पापी रहेछ मैया, मैया हो मैया, मैया पापी रहेछ मैया। झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्यो। राम्री साह्रै तिमी राम्री मैया, मलाई किन गाल पर्यो। मुजुरको कल्की राम्रो, सिकारीको चाला, जलपरीको लहर राम्रो, जलहरीको जाल। मुजुरको कल्की राम्रो, सिकारीको चाला, जलपरीको लहर राम्रो, जलहरीको जाल। आफ्नो राम्रो केही छैन मैया, बिग्रेको चाल पर्यो। राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्यो। राम्री साह्रै तिमी राम्री मैया, मलाई किन गाल पर्यो। Thank you so much. सोच चाहिँ जे होस् अब पुरा हुन नसके पनि गाउँछु, मैले पनि ठाउँ पाइदिए हुन्थ्यो, गर्छु कि जस्तो चाहिँ लाग्थ्यो। आफ्नै सुरमा गाउँथेँ बच्चा हुँदाखेरिदेखि नै। र अब जस जब काठमाडौँ बसेँ, काठमाडौँ बसेपछि चाहिँ बिस्तारै अनि 2-4 वर्षपछि चाहिँ अब अलिअलि म्युजिकमा थोरै प्रलोभन बढ्न थालेको चाहिँ अब चाहिँ थोरै भए पनि केही गर्न सक्छु कि भन्ने चाहिँ लागेको। काठमाडौँ बस्न थालेको अहिले लगभग 10 वर्ष भयो। सोचेको चाहिँ फेरि बच्चादेखि नै भन्नुपर्छ है, बच्चादेखि नै, तर त्यो लजाउने हुनाले चाहिँ म कसैसँग खुलेर गाउन सक्दिनँ। त्यति बेला चाहिँ अब मलाई गाह्रो पर्छ होला, अब कसरी मैले मेन कुरा मैले आवाजै कसैलाई पनि सुनाउँदै सुनाउँदिनँ, अब कसरी चाहिँ अघि बढ्छु होला भन्ने चाहिँ लाग्थ्यो। जे होस् अरू चाहिँ अब ठाउँ पायो भने चाहिँ के गर्छु कि भन्ने चाहिँ लाग्थ्यो पहिल्यैदेखि नै, बच्चादेखि नै। सङ्गीत भर्खरै जोइन गरेको छु, अहिले एक हप्ता जति भयो क्लास जान थालेको। त्योभन्दा अगाडि 3-4 महिना गएको थिएँ म कलानिधिमा, पुल्चोकमा छ कलानिधि महाविद्यालय। त्यहाँनिर जाँदा जाँदै अलिकति मेरो बुवाको हेल्थमा प्रब्लम आयो अनि म पनि अलिकति अस्वस्थ नै भएको कारण जान सकिनँ। धेरै ग्यापपछि अहिले भर्खरै जोइन गरेको छु फेरि। Thank you so much. अहिलेको चलेको चाहिँ अब धेरै चलेको चाहिँ अब करोडौँ जनताहरूले हेरिसक्नुभएको छ, कुटुमा कुटु नै हो। हुन्छ, त्यही गीत गुनगुनाउन चाहन्छु। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। हेर्दामा जिउ ज्यान खाइ लाग्दो जागिरे मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउ ज्यान खाइ लाग्दो जागिरे मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। Thank you so much. सांगीतिक बजारलाई हेर्ने हो भने चाहिँ अब पहिलाको तुलनामा चाहिँ एकदमै विकृति आएको जस्तो लाग्छ। अब पहिला कलाकारहरू पनि एकदमै छानेर अब लाखौँको भिडबाट होइन, अब कलाकारहरू राम्रो राम्रो कलाकार जुन सम्भावित कलाकार मात्रै चुन्नुहुन्थ्यो पहिलाको स्रष्टा ज्यूहरूले। र चुनेर चाहिँ अब एकदमै सम्भावित कलाकार हुनुहुन्छ भने अनि उहाँहरूलाई ट्रेनिङ आफैले दिलाएर अब कतिसम्म अब उहाँले गर्न सक्नुहुन्छ त्यो अनुसार बुझेर अनि उहाँहरूले अब हौसला दिएर उहाँहरूलाई अघि बढ्न प्रेरित गर्नुहुन्थ्यो, घर घरमा खोजी हुन्थ्यो भने अब अहिले चाहिँ अब अलिकति कला अलिकति पैसामा बिकेको जस्तो लाग्छ। कला चाहिँ अलिकति कलाको क्षेत्रलाई अलिकति थोरै नेगेटिभ सेन्सले हेरिएको कि जस्तो लाग्छ अहिलेको परिवेशमा चाहिँ। म अब मैले त के सुझाव दिने हो र दिन त अब म एकदमै अनभिज्ञ नै छु भन्नुपर्छ। मैले पनि खासै म्युजिक बुझेको छैन र तर अब मैले भन्नुपर्दा चाहिँ खास सकेसम्म राम्रो कलालाई प्राथमिकता दिनुहोला र आफूले पनि आफूलाई चिन्ने कोसिस गर्नुहोला। आफू कतिसम्म छु, मैले के गर्दा चाहिँ राम्रो हुन्छ, मैले कुन क्षेत्रमा चाहिँ सक्सेस हुन्छु भनेर आफूले आफूलाई चिनेर चाहिँ अघि बढ्नुहोला। र यो कलाको क्षेत्र भनेको एकदमै पवित्र स्थान हो, यसलाई अब अपवित्र बनाउने कोसिस चाहिँ प्लिज नगरिदिनु होला भन्न चाहन्छु। Thank you so much फेरि पनि हजुरलाई। अहिले चाहिँ अन्जु पन्तज्यूको स्वरद्वारा सजिएको, पहिला त आशा भोसलेज्यूले गाउनुभएको हो, माइतीघर फिल्मको म प्यार बेचिदिन्छु बोलको गीत प्रस्तुत गर्दैछु, स्वीकारिदिनु होला। को किन्छ मेरो, को किन्छ मेरो दिलको झन्कार, बेचिदिन्छु म प्यार बेचिदिन्छु, म प्यार बेचिदिन्छु, बेचिदिन्छु, बेचिदिन्छु। Thank you. सर्वप्रथम त मलाई माया गरिदिनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ हृदयदेखि नै नमस्कार भन्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु कि यहाँहरूले मलाई धेरै माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ। त्यसको लागि चाहिँ मैले आफ्नो अन्तर्हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र आगामी दिनहरूमा पनि मलाई यसै गरी नै साथ सपोर्ट गरिदिनु होला, माया हौसला दिनुहोला भन्न चाहन्छु।